सम्पूर्ण ग्रेड 11 का स्टुडेन्टहरू भाइ बहिनीहरू, welcome back छ मेरो युट्युब च्यानलमा। तिमीहरूको आउनु लागिरहेको सेन्टअप एक्जामको प्रिपरेसनको लागि भनेर मैले एउटा इम्पोर्टेन्ट सिलेबस लिएर आएको छु र यो सिलेबसबाट तिमीहरूलाई केही नभए पनि कम्तीमा नि 45 to 50% चाहिँ कभर हुने भएको भएर म तिमीहरूलाई हेल्प गर्न गइरहेको छु। मलाई लाग्छ, आशा छ तिमीहरूलाई पक्कै पनि यो पार्टले तिमीहरूलाई सहयोग पुर्याउनेछ। अब हामी यसरी तिमीहरूको रिभिजनको लागि होस् भनेर मैले एउटा भिडियो बनाउँदैछु र यो भिडियोमा तिमीहरूले देख्न सकिन्छ, यसमा क्वेसन दिएको छ हो, सर्ट क्वेसन। अनि सर्ट क्वेसनको कुरा गर्नु पर्दाखेरि सर्ट क्वेसन हुने गरेको छ 5 मार्क्स। अब त्यो 5 मार्क्स तिमीहरूले राम्रोसँग गर्न सक्यो भने यसमा मजाले एचिभ गर्न सकिन्छ। र क्वेसन आउने एक्जामको प्याटर्न भनेको फर्स्टमा यहाँ हाम्रो देख्न सकिन्छ, एउटा हाम्रो के दिएको छ, एउटा म्याग्नेसियम भन्ने एउटा एलिमेन्ट दिएको छ, जसमा इलेक्ट्रोनिक कन्फिगरेसन 282 दिएको छ। एउटा बक्समा देख्न सकिन्छ यहाँ हो, 282 भनेर दिएको छ। तिनवटा सेलमा डिभाइड भएको छ केएलएम भन्नेमा हो। अब यहाँ क्वेसन दिएको छ हामीलाई, write the name of the element involve भनेको छ। अब तिमीले त्यहाँ लेख्न सकिहाल्छौ। एन्ड it's electronic configuration पनि भनेको छ, प्लस यसको नम्बर एन्ड एस पनि निकाल्नु भनेको छ। अब एस भनेको हाम्रो के होला त? एसलाई ब्रेकडाउन गरौँ। 1s2 2s2 गर्दाखेरि हाम्रो के हुन्छ? 1s2 2s2 2p6 हो। त्यस्तै गरी हाम्रो लास्ट पनि पार्ट हुन्छ 3s2, 3s2 पनि बाँकी रहन्छ, 3s2। अब हामीले यसलाई कम्बाइन गर्न थाल्यौँ भने, अब हाम्रो एसेम्बल गर्न थाल्यौँ भने 2 2 2 कति भयो त? एसको इलेक्ट्रोन भयो टोटल 6। त्यस्तै गरी जब नेक्स्टमा पीको निकाल्नु पऱ्यो भने हाम्रो पीको अर्बिटलमा दिएको छ 6 इलेक्ट्रोन हो, त्यहाँ देख्न सकिन्छ 6 इलेक्ट्रोन माथिपट्टि दिएको छ। यसरी हामीले 6 इलेक्ट्रोन के गर्यौँ त निकाल्यौँ, कहाँबाट? एस र पी अर्बिटलबाट। अब नेक्स्ट क्वेसन सोधिन्छ हामीलाई, number of orbits and orbital भन्ने सोधेको छ। अर्बिट्स एन्ड अर्बिटल्स। अब अर्बिट्स भन्ने बित्तिकै तिमीहरूले बुझ्नु पऱ्यो, जसमा हाम्रो के दिएको हुन्छ, सेल, नम्बर अफ सेल दिएको हुन्छ हो, लाइक के सेल, त्यस्तै एल सेल, त्यस्तै एम सेल, यो तिनवटा सेलमा हाम्रो डिभाइड गरेको छ। भनेपछि यहाँबाट के थाहा पायो भने अर्बिट्स भनेको कति भयो त? N is equals to, orbits भनेको कति भयो त? इक्वल्स टु 3। ल, हाम्रो एन्सर कति आयो त? 3 आयो। त्यसो अर्बिटल्स भन्ने चाहिँ कति आउनु पर्ला? अर्बिटल्स भन्ने चाहिँ अब यसलाई हामी अलिकति थोरै निकाल्नु पर्ने हुन्छ। अर्बिटल्स निकाल्दाखेरि हामीले के गर्नु पऱ्यो भने पहिला जुन इलेक्ट्रोनिक कन्फिगरेसन छ त्यो कन्फिगरेसन पार्टलाई हामीले के गर्नु पऱ्यो, काउन्टिङ गर्नु। जस्तै 1s भने चाहिँ हाम्रो के भयो त? 1s भन्ने बित्तिकै 2s 2p जुन हाम्रो पहिलाको इलेक्ट्रोनिक कन्फिगरेसन लेखौँ, लेखिसकेपछि यसलाई काउन्टिङ गर्दा 1sमा हामीले 1 नै एज्युम गर्छौँ हो। त्यस्तै गरी 2sलाई हामी एज्युम गर्दाखेरि के हुन्छ, 2s भन्ने बित्तिकै हाम्रो पनि कति हुन्छ, त्यो पनि हाम्रो 1 नै हुन्छ। त्यस्तै 2p भने चाहिँ हाम्रो त अब पी अर्बिटल त 3 भागमा बाँडेको छ, यसलाई हामी 3 लेख्छौँ। अब 3 के के त भन्दाखेरि पिएक्स एउटा हाम्रो पिएक्समा पर्छ, पिवाएक्स, अर्को पिवाई र अर्को पिजेड गरेर हाम्रो तिनवटा अर्बिटल भयो। एन्ड लास्ट एउटा हामीसँग जुन एस अर्बिटल छ त्यो एस अर्बिटल पनि हामीले के निकाल्न सक्छौँ, 1 निकाल्न सक्छौँ। भनेपछि कति भयो त? 3 + 1 + 1 कति भयो त? ल, यसरी हामीले के निकाल्यो, 6 निकाल्यो। अब जो नेक्स्टमा दिएको छ, नेक्स्ट क्वेसनमा दिएको छ write at least total set of 4 quantum numbers भनेको दिएको छ। अब क्वान्टम नम्बर्स भन्ने बित्तिकै अब तिमीलाई थाहा छँदैछ होइन, हामीसँग चारवटा क्वान्टम नम्बर हुन्छ। त्यो क्वान्टम नम्बरमध्ये हाम्रो फर्स्ट क्वान्टम नम्बर रहेको छ एजिमुथल क्वान्टम नम्बर, जसको सिम्बल एन छ। एजिमुथल भन्ने बित्तिकै अब नम्बर भइहाल्यो, कति दिन्छौँ हामी? 3 दिन्छौँ है त। म्याग्नेसियमको हामी कति दिन्छौँ? 3 दिन्छौँ, किनभने सबसेल अथवा सेलको आधारमा चाहिँ हामीले डिभाइड गर्छौँ। त्यसै एल भनेको हाम्रो के होला त? एजिमुथल क्वान्टम नम्बर, जसलाई हामी 0 मान्छौँ। त्यस्तै गरी एनको भ्यालु 3 भन्दा एलको भ्यालु कति हुँदो रहेछ? 0 हुँदो रहेछ। अब जाउँ हामीसँग नेक्स्टमा, नेक्स्ट अर्बिटलको नाम रहेको छ, नेक्स्ट क्वान्टम नम्बरको नाम रहेको छ, प्रिन्सिपल पनि भयो, एजिमुथल पनि भयो। अब अर्को रहेको छ नेक्स्टमा स्पिन क्वान्टम नम्बर। अब स्पिन क्वान्टम नम्बरमा हामीले लेख्नु पर्यो 0, किन भन्दा यसमा हामीले ओरिएन्टेसन चेक गर्छौँ। ओरिएन्टेसन यसको जहिले पनि कति हुन्छ, यसमा 0 हुन्छ र अथवा 1 ओरिएन्टेसन हुने भएको भएर हामीले यसलाई के लेख्छौँ, 0 नै लेख्छौँ। अब लास्टमा बाँकी रह्यो हाम्रो स्पिन क्वान्टम नम्बर अथवा म्याग्नेटिक क्वान्टम नम्बर पनि भन्छ यसलाई। माथिपट्टिको चाहिँ स्पिन क्वान्टम नम्बर भयो, तलपट्टिको चाहिँ म्याग्नेटिक स्पिन नम्बर भइहाल्यो। अब यसमा दुईवटा भ्यालु हुन्छ, एउटा +1/2, अर्को हुन्छ -1/2। ल, यसरी हामीले के गर्यौँ त, चारवटा सेट पनि हामीले निकाल्यौँ।
अब यसमा तिमीहरूलाई लाग्छ मलाई खासै डाउट छैन यसमा। त्यसरी जाउँ नेक्स्टमा। अब हाम्रो नेक्स्ट क्वेसनमा दिएको छ, यहाँ एउटा बक्स दिएको छ। त्यो बक्समा तिमीहरूले देख्न सकिन्छ, त्यहाँ एउटा इलेक्ट्रोन एफिनिटीको भ्यालु दिएको छ र क्वेसनले सोधेको छ डिफाइन इलेक्ट्रोन एफिनिटी भनेको छ। अनि त्यसो दोस्रोमा सोधेको छ why do beryllium and neon have zero electron affinity भन्छ। यो लगभग लगभग यहाँबाट के देख्न सकिन्छ भने यो टपिक भनेको हाम्रो पिरियडिक टेबलबाट सोधेको हो र पिरियडिक टेबलमा तिमीहरूलाई यहाँ के सोधेको छ त, पाँचवटा क्यारेक्टर मध्ये एउटा क्यारेक्टर स्योर सोधेको पनि देखिन्छ। अब अरू क्यारेक्टर के के त हो भन्दाखेरि इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन इलेक्ट्रोपोजिटिभिटी हो, त्यस्तै गरी तिम्रो आयोनाइजेसन इनर्जी, यस्ता यस्ता पाँच छ थरीको के छ त फिचरहरू छ। त्यो फिचरहरूको बारेमा तिमीहरूले पिरियडिक टेबलको फिचरहरूलाई राम्रोसँग स्टडी गरिदिनु, रिभिजन गरिदिनु पऱ्यो। ओके, ल फर्स्टमा जाउँ, इलेक्ट्रोन एफिनिटी भनेको छ। अब इलेक्ट्रोन एफिनिटी भनेपछि कुनै पनि एटमको चाहिँ इलेक्ट्रोन टेन्डेन्सी टु के त, इलेक्ट्रोन टेन्डेन्सी एक्सेप्ट गर्ने, टेन्डेन्सी टु एक्सेप्ट इलेक्ट्रोन पनि भन्नु मिल्छ यसलाई हो। र अब यहाँ इलेक्ट्रोन डेफिनेसन त तिमीहरूलाई खासै लेख्न गाह्रो भएन। भन्छ कुनै पनि एउटा न्युट्रल एटमले इलेक्ट्रोन एक्सेप्ट गर्न सक्छ भने त्यसलाई हामी के भन्छौँ, इलेक्ट्रोन एफिनिटी भन्छौँ। त्यस्तै गरी जाउँ नेक्स्टमा। अब हामीसँग छ बेरिलियम र नियोनमा किन जेरो इलेक्ट्रोन एफिनिटी हो, किन तिनीहरूको चाहिँ जिरो इलेक्ट्रोन एफिनिटी हुन्छ भनेर यहाँ क्वेसन सोधेको छ। अब यसको लागि हामीले के गर्नुपर्ने हुन्छ, तिनवटा रिजन दिनुपर्ने हुन्छ है। अब त्यो तिनवटा रिजनिङ मध्ये हाम्रो फर्स्ट रिजनिङ भनेको नोबेल ग्यास, किनभने बेरिलियम र तिम्रो बेरिलियम प्लस के दिएको छ हाम्रो क्वेसनमा, बेरिलियम र दिएको छ नियन दिएको छ। अब यसमा हुन्छ हाम्रो जिरो है। जिरो भनेको हाम्रो जुन इलेक्ट्रोनिक कन्फिगरेसन चेक गर्दाखेरि हाम्रो के हुन्छ, जिरो कन्डिसनमा हुन्छ, that is stable electronic configuration हुन्छ। त्यसको भ्यालु भनेको 2s2 हो। र 2s2मा तिम्रो के हुन्छ त, स्टेबल पार्ट हुन्छ। र किन स्टेबल पार्ट एचिभ गर्यो त्यो भन्दाखेरि यसमा जुन भ्यालेन्स सेल छ त्यो बाहिरपट्टिको भ्यालेन्स सेल के छ, कम्प्लिटली फिल्ड छ हो। त्यस्तै नियनमा चेक गऱ्यो भने 2s2 2p6 हुन्छ। अब नियन केसमा पनि के भइरहेछ यहाँ पनि कम्प्लिटली भ्यालेन्स सेल अकुपाई गरेको छ र यो कन्डिसनमा पनि के हुन्छ, नियन पनि तिम्रो फुल्ली स्टेबल कन्डिसनमा हुन्छ। त्यसले गर्दा बेरियम र नियनलाई के हुनु पऱ्यो, यिनीहरूसँग जिरो इलेक्ट्रोन अफिनिटी छ भन्नु पऱ्यो। त्यो भनेको चाहिँ यिनीहरूले इलेक्ट्रोन एक्सेप्ट गर्ने टेन्डेन्सी नै के छ त, जिरो छ भनेर भनिदिनु पऱ्यो है त। त्यसलाई डिस्क्राइब गरिदिनु पऱ्यो अलिकति। त्यसपछि तलपट्टि जाउँ नेक्स्टमा, halogen has the highest affinity in the period भनेको छ। अब हेलोजेनको चाहिँ के छ त, हाइएस्ट एफिनिटी छ। एफिनिटी भनेको एकदमै मोर एक्टिभ, मोर रिएक्सन गर्छ भनेको छ। अब हेलोजेन भनेको हाम्रो ग्रुप 17मा पर्छ। ग्रुप 17 एलिमेन्ट्सहरूलाई हामी के भन्छौँ, हेलोजेन भन्छौँ हो। अब हेलोजेनभित्र के पर्छ भन्दाखेरि लाइक क्लोरिन होइन, ग्रुप 17भित्र के पर्छ अरे लाइक क्लोरिन, ब्रोमिन, अनि त्यसपछि आयोडिन होइन, फ्लोरिन, यस्ता यस्ता पर्छ होइन। अब हेलोजेनको मोर एक्टिभ हुनुको कारण भनेको अब तिनवटा रिजन हामीले यसमा मेन्सन गरौँ यसमा। अब फर्स्ट रिजन भनेको हाम्रो जुन के छ अक्टेट स्टेट छ, त्यो अक्टेट स्टेट चाहिँ के हुनु त कम्प्लिट हुनु हो। भनेपछि nearly complete octet state, nearly complete octet state, जुन अक्टेट स्टेट पुग्नु पर्ने छ त्यो पुग्न पुग्न लागिसकेको हुन्छ अथवा कुनै कुनै केसमा पुगिसकेपछि पनि हुन्छ। र यदि अक्टेट स्टेट पुग्यो भने अब त्यो के हुन्छ त, अक्टेट स्टेट पुऱ्याउनलाई उसले के गर्छ, इलेक्ट्रोन एउटा रिसिभ गर्नुपर्छ, वान इलेक्ट्रोन उसले गेन गर्नु खोज्छ। भनेको कम्प्लिटली अक्टेट स्टेट पुग्नको लागि उसले के गर्दो रहेछ, एउटा इलेक्ट्रोन गेन गर्नु खोज्दो रहेछ। अनि त्यो किन गेन गर्छ त भन्दाखेरि noble gas electronic configuration achieve गर्नलाई। भने चाहिँ यो एउटा तिम्रो फर्स्ट रिजन भयो है त। र यहाँबाट हामीले के बुझ्यौँ भने NH2 NB5 जुन यसको कन्फिगरेसन छ त्यो कन्फिगरेसनमा के हुनु पऱ्यो त, यसलाई स्टेबल गराउनुको लागि एउटा इलेक्ट्रोन के गर्नु खोज्दो रहेछ, यसले एड गर्नु खोज्दो रहेछ अथवा गेन गर्नु खोज्दो रहेछ। र त्यो टेन्डेन्सीलाई हामी के भन्छौँ त, इलेक्ट्रोन एफिनिटी भन्छौँ। के भन्छौँ, इलेक्ट्रोन एफिनिटी है त। अब त्यस्तै गरी जाउँ यसको सेकेन्ड पोइन्टमा लेख्छौँ। सेकेन्ड पोइन्टमा के लेखौँ त भन्दाखेरि यसको जुन एटोमिक रेडियस हुन्छ त्यो एटोमिक रेडियस पनि के हुन्छ, अलिकति लो हुन्छ अथवा स्मल हुन्छ। जति स्मल एटोमिक रेडियस हुन्छ त्यसले के बढाउँछ, increase in effective nuclear charge. Nuclear चार्जलाई के गरिन्छ, बढाइन्छ। अब इफेक्टिभ न्युक्लियर चार्ज बढाइन्छ भने अब त्यसले के गर्छ त भन्दाखेरि त्यसको रिजल्ट इफेक्ट के देखिन्छ त भन्दाखेरि जहिले पनि देखिन्छ त्यसको एफिनिटी, एउटा इलेक्ट्रोन गेन गर्ने एफिनिटी बढ्छ। भनेपछि यो कारण। थर्ड कारण भनेको हाम्रो इनर्जी पनि के हुन्छ, इन्क्रिज हुन्छ। भनेपछि त्यसले निकाल्ने जुन इनर्जी छ त्यो इनर्जी पनि के हुँदो रहेछ, इन्क्रिज हुँदै जाँदो रहेछ।
र यो तिनवटा रिजनलाई हामीले मेन्सन गऱ्यो भने लगभग लगभग यो एन्सर पनि कम्प्लिट हुन्छ है त। ल, अब त्यसपछि जाउँ। अब हामी अर्को नेक्स्ट क्वेसन छ ब्यालेन्सिङ क्वेसन। अब यो ब्यालेन्सिङ क्वेसनमा तिमीहरूले देख्न सक्छौ, एभ्री बोर्ड इक्जाममा र हुन्छ नि एभ्री टर्म इक्जाममा एउटा ब्यालेन्सिङ क्वेसन स्योर सोध्छ। र त्यो ब्यालेन्सिङ क्वेसनलाई हामीले दुईवटा मेथडबाट सल्भ गर्न सक्छौँ। त्यसमध्येमा अक्सिडेसन नम्बर मेथड र आयन इलेक्ट्रोन मेथड, जुनसुकै तिमीहरूलाई मेथडलाई हुन्छ नि अब फलो गरिनु भयो त के गर्नु पऱ्यो त, त्यो तिमीहरूले राम्रोसँग जान्नु पऱ्यो। अब यसमा हामीले रुल लेख्छौँ। नम्बर 1 भनेको find oxidation number, number 2 भनेको त्यसलाई चेन्ज कति छ निकाल्नु पऱ्यो, नम्बर 3 भनेको के गर्नु पऱ्यो त क्रसिङ गर्नु पऱ्यो। जब हामीले अक्सिडेसन नम्बर निकाल्छ त्यसलाई के गर्नु पऱ्यो, क्रसिङ गर्नुपर्ने हुन्छ। अनि बल्ल लास्ट हामी के गर्छौँ, ब्यालेन्स गर्छौँ। अब ब्यालेन्स गर्दाखेरि हामीले तिनवटा रुल छ। फर्स्टमा भनेको जसको नम्बर चेन्ज भएको छ त्यसलाई ब्यालेन्स गर्ने। सेकेन्डमा चाहिँ अब यहाँ के गर्न सकिन्छ, सेकेन्डमा चाहिँ अब तिम्रो हाइड्रोजन अक्सिजनलाई ब्यालेन्स गर्न सकिन्छ। र यो क्वेसनमा हामीले के गर्छ त, म चाहिँ अक्सिडेसन नम्बर मेथडलाई चाहिँ बढी फोकस गर्छु, किनभने यो इजी पनि छ, यो सर्ट पनि छ। र आयन इलेक्ट्रोन मेथडभन्दा अलिकति के छ, एकदमै इजी भएको भएर म यो मेथडबाट गर्ने गरेको छु त। अब यो क्वेसनमा हेर्ने हो भने यो क्वेसनमा दिएको छ KMnO4। KMnO4मा हाम्रो जहिले पनि पोटासियमको भ्यालु भनेको +1 हुन्छ र यसमा चेन्ज हुने भनेको एउटा एमएनको हुन्छ, एउटा सिएलको हुन्छ है त। एमएनको तिमीहरूले भ्यालु निकाल्नु पर्ने हुन्छ र भ्यालु निकाल्ने हो यदि अक्सिडेसन नम्बरबाट निकाल्ने हो भने तिमीहरूको एमएनको भ्यालु हुन्छ +7 सपोज है त, +7। एमएनको भ्यालु कति रे +7, किनभने अक्सिजनको भ्यालु -2 हो, पोटासियमको भ्यालु +1 हो। भने चाहिँ यसलाई चाहिँ सम बराबर 0 गरेर सल्भ गरियो भने एक्स मानेर सपोज गऱ्यो भने के हुन्छ, एमएनको भ्यालु 7 आउँछ। त्यस्तै उतापट्टि एमएनको भ्यालु कति आउँछ +2, किनभने सल्फेटको चार्ज -2 भएपछि अटोमेटिक एमएनको पनि चार्ज कति हुन्छ +2 नै हुन्छ। सो एउटा वान पेरिङ भयो। प्रत्येक रियाक्सनमा के हुन्छ त दुईवटा पेरिङ हुन्छ, एउटा पेरिङ त हामीले निकाल्यौँ। अब अर्को पेरिङ भनेको हाम्रो देख्न सकिन्छ यहाँ Cl2। Cl2 भनेको आफैमा एउटा इन्डिभिजुअल पार्ट हो, सो यसको 0 अक्सिडेसन स्टेट भइहाल्यो। तर यतापट्टि हामीले केसिएलमा हेर्ने भने यसको भ्यालु कति छ -1 छ, भनेपछि यहाँ -1बाट गएको 0मा तिम्रो त डिफ्रेन्स चेन्ज भइसकेको छ। भनेपछि हामीले अब के गर्नु पऱ्यो त दुईवटा पेरिङ पत्ता लगाउनु बित्तिकै यसको चेन्ज निकाल्नु पर्ने छ। अब चेन्ज निकाल्ने के गर्नु पऱ्यो, जस्ट सिम्पली सब्सट्र्याक्ट गर्ने हो होइन। सब्सट्र्याक्ट गर्दा के कसरी सब्सट्र्याक्ट गर्ने त एमएनएमको सब्सट्र्याक्ट गर्नु पऱ्यो। जस्तै 5 minus sorry 7 minus 2 कति भयो त 5 भयो, भनेपछि एमएनको कति भयो त चेन्ज 5 आयो। त्यस्तै गरी क्लोरिनको चेन्ज कति आउँछ -1 भनेको सब्सट्र्याक्ट गर्दा 1 आउँछ, 1 र 0मा। तर सिएल चाहिँ हाम्रो 2 कन्डिसनमा भएको भएर यसलाई चाहिँ हामी इन्टु ट्वाइस गर्छौँ, माथि पनि इन्टु ट्वाइस नै गर्छौँ, किनभने अब यसलाई चाहिँ अब एकचोटि गरिसकेपछि अब अर्कोचोटि के गर्नु पऱ्यो त अड नम्बर छ भने पनि त्यसलाई ट्वाइस गर्नुपर्ने हुन्छ। प्लस यदि डायटोमिक कन्डिसन छ, Cl2 भनेको हाम्रो डायटोमिक कन्डिसन हो, त्यसले त्यही भएर यसलाई हामी के गर्छौँ इन्टु टूले मल्टिप्लाई गर्छौँ। ल अब त्यसपछि हामी के गर्छौँ क्रिसक्रस गर्छौँ। अब क्रिसक्रस गर्नलाई लागि हामीलाई के थाहा पाउनु पऱ्यो भने एमएनको साइडमा आएको जुन 10 छ त्यो 10लाई हामीले उता पुऱ्याउनु पऱ्यो, भनेको राइट साइडपट्टि पुऱ्याउनु पऱ्यो, त्यो भनेको 10 केसिएल भयो है। सो यसरी 10 केसिएल हामीले बनाउँछौँ, 10 केसिएल। त्यसपछि आएर प्लस H2SO4। त्यसपछि अब हामीसँग बाँकी रह्यो जुन Cl2 को जुन 2 छ त्यो 2लाई हामी कता पुऱ्याउँछौँ फर्स्टतिर पुऱ्याउँछौँ। फर्स्ट भनेको के भयो त हाम्रो KNO4 भइहाल्यो, भनेपछि कति KNO4 भयो त 2 KNO4 भनेर हामी लेख्छौँ। त्यसै गरी अब यसको लास्ट पार्टमा के छ त भन्दाखेरि K2SO4 plus MnSO4 हो, K2SO4 plus MnSO4 plus के छ अब सबै सार्नु पऱ्यो। ल K2SO4 plus MN, अब यसलाई त्यहाँ अटेन, यसलाई चाहिँ म काटेर फेरि तलतिर लेख्छु K2SO4 plus MnSO4 plus water plus Cl2। अब यसमा हामीले चेक गर्न सक्छौँ, सबभन्दा फर्स्टमा एमएन र सिएलको भ्यालु ब्यालेन्स गर्नु पऱ्यो, किनभने यिनीहरूको नम्बर चेन्ज भएको छ हो। सो एमएन कति छ दुईवटा छ, तर राइटपट्टि हेर्ने हो भने हामीसँग एमएन एउटा मात्र छ। सो हामीले के गर्न सक्छौँ त भन्दाखेरि एमएनलाई ब्यालेन्स गर्नलाई हामीले हाल्नुपर्ने हुन्छ 2 है। त्यस्तै गरी आएर केसिएलमा चेक गर्दाखेरि हाम्रो क्लोरिन छ कति 10, हाम्रो क्लोरिन कति छ अरे हाम्रो क्लोरिन छ 10 सिएल छ। तर राइटपट्टि हेर्ने हो भने हामीसँग जम्मा कति छ 2 क्लोरिन छ। अब तिमीलाई सजिलैसँग गेस गर्न सकिन्छ 2 टाइम्स अफ कति गऱ्यो भने हाम्रो 10 सिएल होला त भन्दा 5 टाइम्स, भनेपछि हामीले Cl2 को ठाउँमा हामीले कति राख्न सक्यौँ त, कति राख्न ट्राई गरौँ त 5 राख्न ट्राई गरौँ, अनि बल्ल 5 2 कति हुन्छ 10 हुन्छ। भनेपछि अब एमएन र सिएल ब्यालेन्स भइसक्यो अलरेडी है त। अब कसो पालो त भन्दाखेरि पोटासियम र सल्फरको पालो है त। अब पोटासियम हामीसँग चाहिँ यतापट्टि लेफ्टमा हेर्नुपर्ने हो भने 10 के र 2 केले कति भयो? 12 के भयो है। अल टुगेदर हामीसँग छ लेफ्ट साइडमा कतिवटा पोटासियम? 12 पोटासियम। अब 12 पोटासियमलाई चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि ब्यालेन्सिङ गर्नु पऱ्यो। कसरी त भन्दाखेरि राइट साइडपट्टि कतिवटा पोटासियम छ? राइट साइडपट्टि छ हाम्रो पोटासियम 2 छ हो। अब तिमीहरूले सजिलोसँग गेस गर्न सक्छौ, राइटपट्टिको 2 केलाई कति टाइम्स गऱ्यो भने 12 के होला भन्दा 6 टाइम्स। भनेपछि हामीले के फिलअप गर्न सक्यौँ भने 6 भनेर ठ्याक्कै नम्बर राख्न सक्यौँ। अनि यो नम्बर के हुन्छ अब राखिसकेपछि एकचोटि फिक्स भयो भनेपछि के पनि ब्यालेन्स भयो। अब पालो रह्यो सल्फर। सल्फरमा चेक गर्दाखेरि यतापट्टि लेफ्टपट्टि 1 एस छ, राइटपट्टि चेक गर्ने हो भने त्यहाँ 6S plus 2S छ, त्यो भनेको 8S हो। अब हामीले अगाडिको पार्टलाई 8S बनाउनलाई के गर्नु पऱ्यो त? इन्टु 8 बनाउनु पऱ्यो। भनेपछि के भयो त? यसमा तिम्रो 8H2SO4 हुने भयो, 8H2SO4 हुने भयो है त। यसरी नै हामीले के गर्यौँ त? सल्फरलाई पनि ब्यालेन्स गऱ्यौँ। अब हाम्रो लास्ट पार्ट भनेको ब्यालेन्सिङ गर्ने कसलाई त? हाइड्रोजन र अक्सिजनलाई ब्यालेन्स गर्ने हो है त। हाइड्रोजन र अक्सिजन ब्यालेन्स गर्नको लागि अब के गर्नु पऱ्यो त भन्दाखेरि हामीसँग लेफ्टपट्टि रहेको छ 8 2 जा 16, 8 2 जा 16 हाइड्रोजन दिएको छ र यो 16 हाइड्रोजनलाई राइटपट्टि ब्यालेन्सिङ गर्दाखेरि हामीसँग जम्मा कति छ? 2 हाइड्रोजन छ। अब 2 हाइड्रोजन टाइम्स कति गर्यो भने 16 होला त? 8 टाइम्स। भनेपछि हामीले सिधै के गरौँ, वाटरमा 8 थपिदिउँ। सो हामीले के गर्छौँ त यसरी हामीले यसरी सबै एटमहरूलाई ब्यालेन्स गर्न सक्छौँ है त। यो तरिकाबाट तिमीहरूले सबै ब्यालेन्स गर्न सकिन्छ। ल अब हामीले ब्यालेन्सिङ गर्न पनि सक्यौँ, सिक्यौँ होइन, यो पनि सकायौँ। त्यसपछि अब नेक्स्ट पार्ट भनेको हाम्रो एउटा न्युमेरिकल पार्ट छ र यो न्युमेरिकल पार्टहरू अलिकति लामो पनि छ, लेन्थी पनि छ। र यो न्युमेरिकल पार्टको जुन यो फर्मेट छ नि, यो फर्मेटको टाइपको न्युमेरिकल प्रायः आउने गर्छ। क्वेसनले भन्दैछ एउटा यस्तो केमिकल रियाक्सन छ अरे, जुन केमिकल रियाक्सन कसरी गरिएको छ भन्दाखेरि 10 ग्राम अफ CaCO3 हो, 10 ग्राम अफ CaCO3 लिएर त्यसमा 7.6 ग्राम अफ HCl हो, दुईवटा केमिकललाई कम्बाइन गरेको छ। त्यो भनेको 10 ग्राम अफ CaCO3 र कति लिएको छ अरे 7.6 ग्राम अफ HCl लिएको छ। अब यो दुइटाको हामीले के गर्नुपर्ने हुन्छ, पहिला फर्स्टमा त रियाक्सन लेख्नुपर्ने हुन्छ है। अब रियाक्सन लेखिसकेपछि यहाँबाट के भन्दैछ भन्दाखेरि यदि 10 ग्राम अफ CaCO3 use गरियो भने अब त्यहाँ फलाना फलाना तल्लोपट्टि चाहिँ क्वेसन दिएको छ, त्यो क्वेसनहरूको एन्सर सल्भ गर भन्दैछ। त्यसलाई पहिले रियाक्सन लिनु पऱ्यो। CaCO3 plus HCl gives के होला त CaCl2 हो, CaCl2 plus के होला H2O plus लास्टमा आउँछ CO3बाट CO2। ल यसरी हामीले के गर्छौँ त, हामीले पहिला ब्यालेन्स रियाक्सन लेख्छौँ। अब यो ब्यालेन्स रियाक्सन लेखिसकेपछि हामी के गर्छौँ त 1 मोल 1 मोल यसको निकाल्छौँ, बिचमा HCl छ 2 मोल हो, र हामीले मोलमा कन्भर्ट गरिसकेपछि अब हामीले ग्राम निकाल्छौँ। CaCO3 को 100 ग्राम, HCl को 73 ग्राम, अनि CaCl2 को 111 ग्राम, त्यस्तै वाटरको तिम्रो 18 ग्राम होइन, त्यस्तै तिम्रो CO2 को 44 ग्राम। ल अब यो ग्राम त तिमीहरूले निकाल्न सकिहाल्छौ। कसरी त भन्दाखेरि मोलिकुलर वेटलाई समअप गरिसकेपछि त यसको एन्सर आइहाल्छ हो। सो CO2 को ग्राम कति भयो त 44 ग्राम भयो। अब यहाँबाट हामीले के रिलेसन निकाल भन्दैछ त भन्दाखेरि क्वेसनले लिमिटिङ रियाक्टेन्ट कुन चाहिँ हो निकाल भन्दैछ। अब लिमिटिङ रियाक्टेन्ट निकाल्नलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीलाई यो रिलेसन लाउनु पऱ्यो कि 100 ग्राम अफ CaCO3 ले 73 ग्राम अफ HCl के भइरहेछ, कम्बाइन गरिरहेछ भने अब हामीले 1 ग्रामको निकालौँ। अब 1 ग्रामको निकाल्दा हाम्रो के हुन्छ, भ्यालु थोरै हुन्छ, त्यो भएर चाहिँ के गर्नु पऱ्यो, डिभाइड गर्नु पऱ्यो। सो 73 बाई 100 इन्टु 1 भइहाल्यो। अब इन्टु कतिको निकाल्नु पऱ्यो त क्वेसन अनुसार 10 ग्रामको निकाल्नु पऱ्यो है। हाम्रो क्वेसनले के भन्दैछ भने 10 ग्राम अफ CaCO3 चाहिँ युज भएको छ भनेको छ। भनेपछि 1 ग्राममा तिम्रो भ्यालु कति आयो त 7.3 आयो। 1 ग्राममा हाम्रो भ्यालु कति आयो 7.3। अब क्वेसनले चाहिँ के भन्दैछ, लिमिटिङ रियाक्टेन्ट निकाल्नु भन्दैछ। अब लिमिटिङ रियाक्टेन्ट भनेको कस्तो त भन्दाखेरि लिमिटिङ भनेको लिमिट भएको, रियाक्टेन्ट भनेको अगाडिको बिगिनिङ पार्ट हो। भनेपछि बिगिनिङ पार्ट चाहिँ तिम्रो सक्यो कुन चाहिँ चाड्न सकिन्छ भनेर सोधिरहेको छ। CaCO3 चाड्न सकिन्छ कि HCl चाड्न सकिन्छ भनिरहेको छ। त्यसको लागि के गर्नु पऱ्यो भने हाम्रो क्वेसनमा दिएको छ 10 ग्राम अफ CaCO3 चाहिँ के भएको छ त? युज भएको छ। कति निकाल्नलाई? 7.3 ग्राम अफ HCl निकाल्नलाई अथवा जोड, I mean combine गर्नलाई। तर हामीलाई कति मात्रै HCl use भयो त? ओन्ली 7.3 मात्रै युज भएको रहेछ हो। क्वेसनले दिएको छ हामीलाई 7.6 ग्राम अफ HClसँग कम्बाइन गरेको भनेको छ, तर क्यालकुलेसनबाट हाम्रो कति आयो त? ओन्ली 7.3। भनेपछि यहाँबाट तिम्रो के थाहा भयो भने एक्सेस अफ केमिकल कुन चाहिँ रहेछ त? HCl रहेछ। भनेपछि अब हामीले के थाहा पाउनु पऱ्यो? CaCO3 भनेको लिमिटिङ रियाक्टेन्ट है त। किन भन्दा HCl तिम्रो अलरेडी के भयो त? लेस कन्ज्युम भएको छ नि त। सो लेस कन्ज्युम भयो भने त तिम्रो अझ रिमेनिङ पार्ट भयो, रिमेनिङ भएकोलाई त लिमिटिङ रियाक्टेन्ट भन्न मिल्दैन है त। त्यस्तै गरी अब नेक्स्ट क्वेसन हामीले अब यसमा हेर्न सकिन्छ। नेक्स्ट क्वेसनमा दिएको छ calculate the moles of excess reactant left over भनेको छ। अब यसले के निकाल भन्दैछ? मोल्स निकाल भन्दैछ। अब मोल्स भन्दै बित्तिकै तिमीहरूले एउटा फर्मुला याद गर्नु पऱ्यो। मोल्सको फर्मुला भनेको weight in gram by molecular weight भइहाल्यो, weight in gram by molecular weight। अब त्यो फर्मुला राखेर चाहिँ हामी के गर्नु त? ट्राई गरौँ ल। सो मोल्स भनेको के रहेछ? मोल्स is equals to HCl को वेट इन ग्राम हो, HCl को वेट लेख्नु पऱ्यो। मोल्स is equals to HCl को वेट हो, HCl को weight in gram by molecular weight। अब HCl को हाम्रो वेट कति दिएको छ त? मास कति दिएको छ? कति आएको थियो अघि? 7.6, 7.3 आएको थियो क्यालकुलेसनबाट, तर क्वेसनले 7.6 भन्ने मात्र भनेको थियो। अब 7.6बाट हामीले 7.3 सब्सट्र्याक्ट गर्नु पर्ने हुन्छ। क्वेसनमा दिएको 7.6 HCl, तर हाम्रो HCl कति मात्र आयो त? 7.3 मात्र युज भएको रहेछ। भनेपछि अनयुज भएको त कति रहेछ भन्दा 7.6 माइनस 7.3 भनेको कति हो? 0.3। यसरी हामीले 0.3 निकाल्यौँ। अनि HCl को मास भनेको हाम्रो टोटल कति हो त भन्दाखेरि 36.5। ल, अब यहाँबाट के निस्किन्छ? यहाँबाट तिमीहरूको निस्किन्छ नम्बर अफ मोल। अब जाउँ नेक्स्टमा, calculate the volume of CO2 produce भनेको छ। अब CO2 कति भोल्युम निस्किन्छ भनेको छ। अब हामीलाई थाहा छ भोल्युम जहिले पनि जुनसुकै ग्यासको तिम्रो स्ट्यान्डर्ड भोल्युम भनेको कति हो त भन्दा 22.4 लिटर्स हो होइन। अब 22.4 लिटर्स भनेको हाम्रो जुन स्ट्यान्डर्ड भोल्युम छ त्यो भोल्युमलाई लिएर तिमीहरूले के गर्नुपर्ने हुन्छ? एउटा युनिटरी मेथड लाउनु पर्ने हुन्छ। अब युनिटरी मेथड लाउनुको लागि तिमीहरूले के गर्नु पऱ्यो त भन्दाखेरि फर्स्टमा त्यहाँ एउटा के गर्नु पऱ्यो त? रिलेसन थाहा पाउनु पऱ्यो। जस्तै CaCO3 को कति मोलले चाहिँ तिम्रो कति मोल अफ CO2 निकाल्दो रहेछ त? हामी रिलेसनबाट देख्न सक्छौँ, रियाक्सनबाट 1 मोल अफ CaCO3ले 1 मोल अफ CO2 निकाल्दो रहेछ हो। 1 मोल अफ CaCO3ले के गर्दो रहेछ? 1 मोल अफ CO2 निकाल्दो रहेछ। त्यो भनेको यसलाई ग्राममा कन्भर्ट गर्दा के हुन्छ भन्दाखेरि रिलेसनमा लेखौँ 1 mole is equals to 1 mole of CaCO3 is equals to कति त? 1 mole of CO2। अनि त्यो भने चाहिँ के भयो त भन्दाखेरि तलबाट लेखौँ 100 gram is equals to 22.4, जुन अघि नै हामीले भर्खर डिस्क्राइब I mean गफ गऱ्यौँ। 100 gram is equals to 22.4 liter। ल, त्यो कसको रहेछ? CO2 को रहेछ। अब हामी 1 ग्रामको निकालौँ, सरी 1 ग्राम भन्दा 10 ग्राम, किनभने क्वेसनमा चाहिँ हाम्रो 10 ग्राम चाहिँ के भएको छ? युज भएको छ, CaCO3 चाहिँ राखिएको छ। सो 10 ग्राम अफ CaCO3 निकाल्नु पऱ्यो भने अब कति आउँछ भ्यालु भनेर अब युनिटरी मेथड लाउनु पऱ्यो। So 10 gram of CaCO3 equals to 22.4 by 100 into 10 हुनु पऱ्यो। कति आउँछ त? मोटामोटी एभरेज आउँछ 2.24 लिटर। ल, अब यो चाहिँ हाम्रो के भयो त? लगभग लगभग भोल्युम अफ CO2 पनि आयो। कति आयो? 2.24। किन त भन्दाखेरि स्ट्यान्डर्ड कन्डिसन कति राखेको थियो हामीले? 22.4 लिटर भनेर हामीले स्ट्यान्डर्ड कन्डिसन एज्युम गरेको थियो। ल, अब जाउँ त्यसपछि नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन दिएको छ what mass of NaOH is required to absorb the whole mass भनेको छ। अब त्यसपछि हामीले रियाक्सन लिनु पऱ्यो। NaOH लाई चाहिँ कति एब्जर्ब मास, कति CO2 मास एब्जर्ब गर्छ भनेको छ। त्यसलाई रिलेसन के लेख्नु पऱ्यो? रियाक्सन NaOH हो, एउटा रियाक्सन लेखौँ NaOH plus CO2, NaOH plus CO2 gives, अब के होला? Na plus चाहिँ के लिन्छ? पछाडिको CO2 minus लिन्छ। सो के हो एन्सर? Na2CO3, Na2CO3 plus बिचको पार्ट OH चाहिँ के भन्छ? वाटर भन्छ।
अब हामीले ब्यालेन्सिङ गर्दा के भयो त? पछाडिको टूले ब्यालेन्सिङ गर्दा के भयो? टू सोडियमको अगाडि टू सोडियम राख्यौँ अनि ब्यालेन्स हुन्छ है त। अब यहाँबाट हामीले देख्न सक्छौँ, 2 मोल्स अफ एनएओएचलाई कति चाहिँदो रहेछ? पछाडि 1 मोल अफ CO2 चाहिँदो रहेछ। क्वेसनले के भन्दै थियो भन्दाखेरि एनएओएच कति मास भयो भने चाहिँ CO2लाई एब्जर्ब गर्न सकिन्छ भनेको छ। सो टू इन्टु अफ NaOH भनेको कति हो? 40। एनएओएचको मास, एउटा मास कति हो? 40 हो। दुइटाको मास कति भयो त? 80 ग्राम भयो। तर CO2को मास कति हुन्छ? 44 ग्राम। अब स्ट्यान्डर्ड भोल्युम कति हुन्छ भन्दाखेरि 22.4 लिटर। ल, यसको लेखौँ, स्ट्यान्डर्ड भोल्युम भनेको 22.4 लिटर। अब युनिटरी मेथड लाउँदाखेरि जहिले पनि के गर्नुपर्छ भन्दा जुन पार्ट सोधेको छ, त्यो पार्टलाई चाहिँ हामीले लास्टमा लेख्नुपर्छ र नसोधेको पार्टलाई चाहिँ के गर्नुपर्छ? अगाडि लेख्नुपर्ने हुन्छ। ल, त्यसै गरी युनिटरी मेथड लाउँ त अब। ल, युनिटरी मेथड लाउँ है त। जस्तै हामीसँग रिलेसन लाउँ, 22.4 litre of CO2 छ, लिटर है त, 22.4 litre of CO2 छ, बराबर कति छ त? 80 ग्राम अफ एनएओएच। ल, CO2 बराबर कति भयो त? 80 ग्राम। किन 80 ग्राम त? किन 2 मोल्स युज भएको थियो। सो 2 मोल्स अफ एनएओएच भनेको कति छ? 80 ग्राम हो। अनि अब हामीले के गरौँ त भन्दाखेरि युनिटरी मेथड लगाएर यसबाट हामीले 2.24 CO2को निकाल्यौँ, किनभने हामीले अघि भर्खरै के पत्ता लगायौँ भने CO2को भोल्युम कति थियो त? कति आयो? 2.24 आएको थियो। सो 2.24 litre of CO2 भनेको कति हुन्छ त भन्दाखेरि अब यसको निकालौँ। त्यो मलाई आउँछ युनिटरी मेथड लाउँदा गर्दाखेरि 80 डिभाइडेड बाई कति होला? 80 divided by 22.4 into 2.24 हुन्छ, होइन त? 2.24, अगाडिको 2.24 राख्नु पऱ्यो र त्यसले मल्टिप्लाई गर्दाखेरि के हुन्छ? अब तिम्रो एन्सर आयो। ल, अब भने चाहिँ यसरी तिम्रो के के गर्न सकिँदो रहेछ भने हामीले नम्बर अफ मोल्स पनि निकाल्न सक्यौँ। त्यसपछि आएर लिमिटिङ रियाक्टेन्ट पनि पत्ता लगायौँ। हो, लिमिटिङ रियाक्टेन्ट भनेको कस्तो रियाक्टेन्ट रहेछ, जसमा तिम्रो केही रिमेनिङ पार्ट चाहिँ के हुन्छ? अझै अनरियाक्टेड हुन्छ। त्यसलाई हामी भन्छौँ, सरी, अनरियाक्टेड भएको चाहिँ हाम्रो के भयो त? एक्सेस भएको केमिकल भइहाल्यो। र जसको केमिकल युज भइसकेको छ, सकिसकेको छ, त्यसलाई हामी चाहिँ के भन्छौँ? सकिसकेको अथवा लिमिटिङ पार्टमा भएकोलाई हामी के भन्छौँ? लिमिटिङ रियाक्टेन्ट भन्छौँ है त। अबको हाम्रो लास्ट पार्ट आयो, लास्ट एन्सर आयो, लास्ट क्वेसन एन्सर आयो। अब यो लास्ट क्वेसन एन्सर चाहिँ हामीले अर्ग्यानिक पार्टबाट लिएका छौँ। अब अर्ग्यानिक पार्टमा हाम्रो दिएको छ फर्स्टमा डेफिनेसन हो। अब यो अर्ग्यानिक पार्टमा तिमीलाई दिएको छ, यहाँ फर्स्ट क्वेसनमा दिएको छ bromoethane. Bromoethane is reacted with sodium diether भनेको छ। ब्रोमो भनेको बिआर भइहाल्यो हो, सो इथेन भनेको दुईवटा सी भइहाल्यो, प्लस सोडियम डाइथर। जहिले पनि सोडियम डाइथर आयो भने यो कुन रियाक्सन हो? वुर्ट्ज रियाक्सन हो। अनि वुर्ट्ज रियाक्सन जहिले पनि के आउँछ लास्ट पार्ट भन्दाखेरि एन्सर आउँछ अल्किन आउँछ, that is RR. अब आरआर भनेको के हो त? नम्बर अफ सी बढ्छ। जस्तै अगाडि टु सी छ भने पछाडि कति सी हुने भयो? चारवटा सी हुने भयो। अगाडि तिनवटा सी छ भने पछाडि कतिवटा सी हुन्छ? छवटा सी हुने भयो। अनि एनएले के लाने भयो? बिआर लाने भयो, भनेको प्लस त्यो माइनस लाने भयो, that is NaBr. यसरी हामीले के गराउँछौँ? वुर्ट्ज रियाक्सन गराउँछौँ। बाँकी यसमा तिम्रो हाइड्रोजन फिलअप गर्न सकिहाल्छ, जसमा तिम्रो प्रत्येक कार्बनलाई के गराउनु पऱ्यो? चार पुऱ्याउनु पऱ्यो। सो कति भयो त एन्सर? CH3 CH2 Br। नाम के भयो त? ब्रोमो इथेन भयो। अब त्यस लास्ट पार्टमा पनि हामीले के गरौँ? हाइड्रोजन फिलअप गरौँ, CH3 CH2 CH2 CH3, नाम के भयो त? ब्युटेन भयो। अब हामी के गरौँ त भन्दाखेरि सेकेन्ड पार्टमा जाउँ। सोडियम एसिटेट भनेको छ। Sodium acetate is heated with the soda lime भनेको छ। सोडा लाइम भनेको एनएओएच स्ल्यास सिए हो। अब सोडियम भनेको एनए भइहाल्यो, एसिटेट भनेको के भयो त? दुईवटा सी। सो CH3CO भनेको दुईवटा सी भयो। अब यहाँबाट के पार्ट निस्किन्छ बाहिर भन्दाखेरि CO2 part चाहिँ बाहिर निस्किन्छ। CO2 भनेको माइनस पार्ट, माइनस पार्ट कोसँग जान्छ? प्लससँग जान्छ। प्लस भनेको एनएसँग। अनि के बच्यो रिमेनिङ? CH4 हुन्छ। जहिले पनि यो एन्सरमा के भन्छ? अल्केन ग्रुप भन्छ। अनि अल्केन ग्रुप कसरी भन्छ? CO2 हटेर। त्यही भएर यो रियाक्सनलाई भन्छ हामी डिकार्बोक्सिलेसन रियाक्सन। के भन्छौँ अरे? डिकार्बोक्सिलेसन रियाक्सन अथवा सोडा लाइम रियाक्सन पनि भन्छौँ। त्यसपछि जाउँ नेक्स्टमा, नम्बर नेक्स्टमा चाहिँ 2 bromopropane with alcoholic KOH। अब यसको लागि पहिला हामी के गरौँ? ड्रइङ बनाउँ। प्रोपेन भन्ने बित्तिकै हाम्रो कतिवटा सी भयो त? प्रोपेन भनेको हाम्रो तिनवटा सी भइहाल्यो। ब्रोमो भनेको हाम्रो ब्रोमिन ग्रुप भइहाल्यो। कतिमा ब्रोमो छ त भन्दाखेरि टु ब्रोमो। सो अब ड्रइङ बनाउनु ट्राई गरौँ। तिनवटा सीको तिनवटा सी प्रोपेन भइहाल्यो, टु पोजिसनमा Br plus alcoholic KOH add गरौँ। अब तिमीहरूले पढिसकेको छ, यदि आरएच ग्रुपमा अल्कोहोलिक केओएच राखेको छ भने त्यसको एन्सर के आउँछ? डबल लाइन आउँछ। त्यो डबल भनेको के हो त? आरएक्समा अल्कोहोलिक केओएच हाल्यो भने डबल बोन्ड आउँछ। डबल बोन्ड भनेको हाम्रो अल्किन ग्रुप हो।
भनेपछि अब तिमीहरूले तिनवटा सी युज गरेर के गर्नु पऱ्यो? तिनवटा प्रिभियसको तिनवटा सी युज गरेर तिमीहरूले अल्किन ग्रुप बनाउनु पऱ्यो। अब अल्किन भनेको कस्तो त? तिनवटा सीको अल्किन भन्ने नाम के होला त? सिसिसी डबल बोन्ड राखौँ अनि हाइड्रोजन फिलअप गरौँ, CH3 बिचमा सिएच लास्टमा CH2 र बनायौँ हामीले प्रोपिन बनायौँ। भनेपछि तिनवटा सीको अल्किन भनेको के भयो त? एन्सर प्रोपिन भयो। ठिक छ, जाउँ नेक्स्टमा। अब इथाइनलाई केसँग मिसाउनु भनेको छ? एमोनिकल सोल्युसन भनेको छ। एमोनिकल भनेको NH4OH हो, NH4OH plus AgNO3। Silver nitrate भनेको के हो त? AgNO3 हो, गिभ्स AgNO3 gives. अब के गरौँ त भन्दा एजीले माथिको एचलाई रिप्लेस गरौँ हो। कति टाइम्स त? Two times. So एजीले माथिको एचलाई टु टाइम्स रिप्लेस गर्दा के हुने भयो त? एन्सर लेखौँ, एजिसी हो जस्ता जस्तै, रिमेनिङ ट्रिपल बोन्ड जस्ता जस्तै, फेरि सी पनि जस्ता जस्तै, ड्यास एजी प्लस NH4 प्लसले पछाडिको NO3- remaining capture गर्यो। सो के भयो? NH4NO3 भयो। ल, NH4ले NO3 combine गरेर के भयो? NH4NO3 भयो। प्लस ओएचबाट हामी के निकाल्छौँ? ओएचबाट हामी निकाल्छौँ वाटर निकाल्छौँ। अब यसलाई ब्यालेन्सिङ गर्न हामी के थपौँ? NH4OHमा टू थप्यौँ, वाटर NH4 सबैमा टू टू थप्यौँ त, टू हो, त्यसपछि आएर पछाडि पनि टू अनि टू। र यसरी के बनायौँ त हामीले? हामीले इथाइनलाई चाहिँ जहिले पनि सिल्भर नाइट्रेट सोल्युसनमा पास गर्दा के बनायो त? सिल्भर एसिटाइलिड बनायो। के बनायो अरे? सिल्भर एसिटाइलाइट बनाऊ, एसिटाइलिड बनायो। ल ल ल, मैले अब सबै क्वेसनहरू सल्भ गरिसकेको छु हो। र लास्ट क्वेसन हो तिमीहरूको लागि, प्र्याक्टिसको लागि तिमीहरूलाई छोड्दैछु। अब तिमीहरूले आफ्नो एक्जामको लागि राम्रोसँग तयारी गर्नु है त। Best of luck.